फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। निशुल्क छात्रवृत्ति कोटामा अनलाइन आवेदन फारम भर्ने सम्बन्धी अत्यन्तै जरुरी सूचना प्रकाशन गरिएको छ। धेरै पदहरू यहाँ रहेको छ। यहाँ तपाईहरु यहाँ हेर्नु, सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ रहेको छ। कोशी, मधेस, बागमती सबै प्रदेशबाट खुलाएको छ। अनलाइन आवेदन रहेको छ। यहाँ निशुल्क छात्रवृत्ति कोटामा अनलाइन आवेदन फारम भर्ने सम्बन्धी अत्यन्तै जरुरी सूचना। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानो ठिमी भक्तपुरको रहेको छ। यहाँ शैक्षिक सत्र 2082-83 मा डिप्लोमा तथा प्रमाणपत्र तहको स्वास्थ्य भएका कार्यालयहरूका लागि वर्गीकरण यहाँ रहेको छ। वर्गीकृत निशुल्क छात्रवृत्ति कोटामा अनलाइन आवेदन फारम भर्ने सम्बन्धी अत्यन्तै जरुरी सूचना डिप्लोमाको रहेको छ। यहाँ सूचना प्रकाशित मिति 2082 3 महिना 22 गते यो सूचना प्रकाशन गरिएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद यहाँ रहेको छ। पनिकाबाट सञ्चालन गरिने डिप्लोमा तथा प्रमाणपत्र तहका स्वास्थ्य भएका तपसिल बमोजिमका शैक्षिक कार्यालयहरूको सरकारी सामुदायिक विद्यालयबाट एसएलसी, एसई र परिषदका अङ्गिक शिक्षालय यहाँ रहेको छ। शिक्षालयहरूबाट प्री डिप्लोमा त उत्तीर्ण गरेका विद्यार्थीहरूबाट शैक्षिक सत्र 2082-83 मा डिप्लोमा तथा प्रमाणपत्र तहमा प्रशिक्षार्थी छनौट छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2082 बमोजिम परिषदबाट सम्बन्ध यहाँ रहेको छ। सम्बन्धन स्वीकृत प्राप्त अङ्गिक साझेदारी ट्याक्स तथा निजी शिक्षालयहरूमा निर्धारण गरिएका वर्गीकृत निशुल्क छात्रवृत्ति कोटामा भर्नाका लागि देहायका कार्यालयहरूमा तपसिल बमोजिम योग्यता पुगेका नेपाली नागरिकहरूबाट 2082 साउन 11 गतेभित्र परीक्षा नियन्त्रण कार्यालयको आइटिएमएस अनलाइनमा रीतपूर्वक अनलाइन आवेदन फारम भर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले अनलाइनबाट आवेदन फारम शुल्क बुझाई अध्ययन गर्ने कार्यक्रम प्रदेश शिक्षालय प्राथमिकीकरण गरी आफू पर्ने वर्गको कोटा यहाँ रहेको छ। आफू पर्ने वर्गको कोटा समेत छनौट गरी अनलाइन एप्लिकेसन फर्म सबमिट गर्नुपर्नेछ। वर्गीकृत निशुल्क छात्रवृत्ति कोटामा नेपाली नागरिकले कुनै एक प्रदेशको कार्यक्रमका लागि अनलाइन एप्लिकेसन फर्म भर्न सकिनेछन्, तर प्रतिस्पर्धा समेत सोही प्रदेश स्तरमा मात्र हुनेछ र योग्यता क्रमसूची प्रकाशन तथा भर्ना सिफारिस समेत सोही बमोजिम हुनेछ। शैक्षिक सत्र 2082-83 का लागि डिप्लोमा प्रमाणपत्र तहको वर्गीकृत निशुल्क छात्रवृत्तितर्फको कुनै एक कार्यक्रममा मात्र अनलाइन आवेदन फारम भर्न पाइनेछ। अब यहाँ रहेको छ डिप्लोमा प्रमाणपत्र तहका स्वास्थ्य कार्यालयहरूको केही दिनपछि भर्नाका लागि सूचना प्रकाशन गरिने व्यवहार सम्बन्धित सबैमा जानकारी गराइनेछ। अब यहाँ तफसिलमा रहेको छ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। एक नम्बरमा वर्गीकृत निशुल्क छात्रवृत्ति सम्बन्धी जानकारी रहेको छ। परिषदका अङ्गिक साझेदारी ट्याक्स तथा निजी स्तरमा सञ्चालित शिक्षालयहरूमा डिप्लोमा तथा प्रमाणपत्र तहमा भर्ना स्वीकृत कोटाको आधारमा प्रत्येक शैक्षिक कार्यक्रममा नेपाली नागरिकहरूलाई देहाय बमोजिमको कोटा सङ्ख्यामा छात्रवृत्ति प्रदान गरिनेछ। यहाँ रहेको छ छात्रवृत्तिको विवरण रहेको छ। वर्गीकृत निशुल्क रहेको छ 20 स्वीकृत कोटा प्रत्येक शैक्षिक कार्यक्रममा 1, 30 स्वीकृत कोटा प्रत्येक कार्यक्रम शैक्षिक कार्यक्रम 2, 40 स्वीकृत कोटाको प्रत्येक शैक्षिक कार्यक्रममा 3 र 48 स्वीकृत कोटाको प्रत्येक शैक्षिक कार्यक्रममा 4 रहेको छ। तपाईँहरू यहाँ पढ्नु माथि। अब यहाँ रहेको छ कार्यक्रम रहेको छ, तपाईँहरू यहाँ हेर्नु सिभिल इन्जिनियरिङ रहेको छ। अब कति कोटा रहेको छ कुन प्रदेशमा यहाँ हेर्नु। कोशी प्रदेशमा 128, मधेस 152, बागमती 144, गण्डकी 92, लुम्बिनी 104, कर्णाली 52, सुदूरपश्चिम 63 रहेको छ। जम्मा मागपत्र सङ्ख्या 735 सिभिल इन्जिनियरिङको लागि रहेको छ। जम्मा छात्रवृत्ति कोटा रहेको छ कति यहाँ 735। त्यसै गरी यहाँ रहेको छ इलेक्ट्रिकल इन्जिनियरिङको रहेको छ कोशी 16, मधेस 32, बागमती 36, गण्डकी 12, लुम्बिनी 16, कर्णालीमा छैन, सुदूरपश्चिम 5 8 रहेको छ र जम्मा 120। तपाईँहरू यहाँ हेर्नु, तपाईँहरू कुन छात्रवृत्ति फर्म भर्न चाहन्छु कुन पदमा यहाँ हेर्नु। तपाईँहरू के पढ्न कुन पढ्न चाहनुहुन्छ, कुन टेक्निकल लाइनमा तपाईँहरू छिर्न चाहनुहुन्छ यहाँ हेर्नु। यहाँ रहेको छ कम्प्युटर इन्जिनियरिङको पनि छ यहाँ। अब तपाईँहरू यहाँ हेर्नु, तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ भिडियोलाई पज गरेर हेर्नु एकदमै राम्रोसँग। र जम्मा रहेको छ यहाँ हेर्नु, जम्मा यहाँ हेर्नु 342। अब कुन प्रदेशको कति रहेको छ यहाँ हेर्नु। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम रहेको छ। त्यही गरी यहाँ कोशीबाट 342, मधेस 419, बागमती 473, गण्डकी 238 रहेको छ। त्यसै गरी लुम्बिनी रहेको छ 394, कर्णाली 159 र सुदूरपश्चिम 140, जम्मा 2165 जनाको लागि यो आवेदन फारम खुलाएको छ छात्रवृत्ति, निशुल्क छात्रवृत्ति। यदि तपाईँहरू निशुल्कमा पढ्न चाहनुहुन्छ भने तपाईँहरू आवेदन भर्नु, यो अनलाइन आवेदन फर्म भर्नु। भिडियोलाई पज गरेर हेर्नु तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ। अनलाइन आवेदन फर्म निशुल्क, यदि तपाईँहरू पास भयो भने तपाईँहरूलाई पैसा लाग्ने छैन, निशुल्क तपाईँहरू पढ्न सक्नुहुन्छ। अब नोट रहेको छ यहाँ, तपाईँहरू यहाँ पढ्नु। कुनै शिक्षण संस्थामा पूर्ण शुल्कीय कार्यक्रम सञ्चालन हुन नसकेमा माथि उल्लेखित कोटा सङ्ख्या घट्न जाने र थप शिक्षण संस्थाका कार्यक्रम स्वीकृत भई आएमा माथि उल्लेखित कोटा बढ्न सक्नेछ। अब तपाईँहरू यहाँ पढ्नु के के दिएको छ यहाँ। अब महिलाको रहेको छ यहाँ हेर्नु तपाईँहरू, आरक्षित प्रतिशत रहेको छ, महिलाको रहेको छ 28 रहेको छ, दलित समुदायका महिलाको लागि 3, मुस्लिम समुदायको महिलाको लागि रहेको छ 2। तपाईँहरू यहाँ पढ्नु, मधेसी रहेको छ, मधेसी दलित, तपाईँहरू यहाँ पढ्नु, आदिवासी, खस आर्य, मधेसी, दलित, थारू, मुस्लिम, पिछडिएको क्षेत्र व्यक्ति, अपाङ्गता भएको व्यक्ति। भिडियोलाई पज गरेर तपाईँहरू यहाँ पढ्नु। अब यहाँ अध्यापन गराइने शैक्षिक कार्यक्रम रहेको छ, तपाईँहरू यहाँ हेर्नु। डिप्लोमा प्रमाणपत्र तहका स्वास्थ्य बाहेक सम्पूर्ण कार्यक्रमहरूका लागि यहाँ के भनेको छ, डिप्लोमा प्रमाणपत्र तहका स्वास्थ्य बाहेक सम्पूर्ण कार्यक्रमहरूका लागि रहेको छ यहाँ भनेको छ। अब यहाँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ, तपाईँहरू यहाँ हेर्नु। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका वा एसई परीक्षामा अनिवार्य अङ्ग्रेजी, गणित र विज्ञान विषय लिई समग्रमा न्यूनतम स्वीकृत अङ्क यहाँ रहेको छ, न्यूनतम अतिरिक्त अङ्क 4मा 1.6 GPA अथवा सोसर परिषदबाट सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसी प्री डिप्लोमा तहको कुल पूर्णाङ्क 68.33% अङ्क प्राप्त गरी उत्तीर्ण गरेको। यदि तपाईँहरू 4 GPA मा 1.6 GPA अथवा सोसर ल्यायो भने तपाईँहरू यसमा फर्म भर्न सक्नुहुन्छ, तपाईँहरू परीक्षा दिन पाउनुहुन्छ यो निशुल्क छात्रवृत्तिको। अब यहाँ आवेदन फारम भर्ने सम्बन्धी व्यवस्था रहेको छ, तपाईँहरू यहाँ हेर्नु। आवेदन फारम शुल्क रहेको छ 1000 रु 1000। अनलाइन आवेदन फारम खोल्ने मिति 2082 असार 23 गतेदेखि, अनलाइन आवेदन फारम बन्द हुने मिति 2082 साउन 11 गते आइतबार राति 11:59। अब अनलाइन आवेदन फारम सबमिट कसरी गर्ने यहाँ रहेको छ, गर्ने सम्बन्धी जानकारी रहेको छ। तपाईँहरू यो पढ्नु यहाँ भिडियोलाई पज गरेर। अनलाइनबाट शुल्क जम्मा गरी फारम भर्ने तरिका रहेको छ यहाँ। तपाईँहरू एकदमै राम्रोसँग यहाँ भिडियोलाई पज गरेर हेर्नु। यहाँ अब तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ ग्रेडिङ सिस्टम पनि दिएको छ, अक्षरमा उपलब्धि स्तर रहेको छ, तपाईँहरू यहाँ हेर्नु, यहाँ रहेको छ। अब तपाईँहरूको कुन चाहिँ तपाईँहरू के पढ्ने, तपाईँहरू यहाँ भिडियोलाई पज गरेर हेर्नु। कोटा पनि एकदमै राम्रो छ निशुल्क छात्रवृत्तिको। यदि तपाईँहरूको नाम निस्कियो भने तपाईँहरू फ्रीमा पढ्न सक्नुहुन्छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै, हस् नमस्कार।